आज हामी पुगेका छौँ राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम अन्तर्गत रहेको यस कार्यालय तनहुँ बन्दीपुरमा। र यहाँ देख्न सक्छौँ भित्र यहाँ अतिथि गृह रहेछ र साइडमा चाहिँ हामी बाख्राको खोरहरू देख्न सक्छौँ। भने भित्र छिर्ने क्रममा हामी देख्न सक्छौँ बोर बाख्रा पालन सम्बन्धी जानकारी र यो बोर्ड राखिएको रहेछ। यसमा चाहिँ विस्तृत रूपमा चाहिँ बोर बाख्रा पालन सम्बन्धी जानकारीहरू चाहिँ राखिएको रहेछ, स्टेप बाई स्टेप के गर्न सकिन्छ भनेर। र त्योभन्दा अगाडि चाहिँ हामी अझै बढ्दै गयौँ होइन। यो चाहिँ यो बारेको छ नि, त्योभित्र चाहिँ हाम्रो खोर थियो र यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसन ब्लक देख्न सक्छौँ हामीले। नेसनल गोट रिसर्च प्रोग्राम अन्तर्गतको चाहिँ यो एडमिनिस्ट्रेसन ब्लक हो। यहाँ हामी अगाडि जाँदाखेरि ठ्याक्क अगाडि चाहिँ एउटा बाख्राको चाहिँ, बाख्रा भनौँ या बोर भनौँ होइन, बाख्राकै हो यो। बाख्राको चाहिँ हामी एउटा स्ट्याचु देख्न सक्छौँ, मूर्ति देख्न सक्छौँ। यो यसलाई नै निकै आकर्षक रूपले चाहिँ यसलाई सजावटको रूपमा राखिएको रहेछ अगाडि ठ्याक्क एडमिनिस्ट्रेसन ब्लकको। र हामी भित्र गयौँ र यो चाहिँ हामीलाई चिज चखाउनु भयो, गोटकैबाट बनेको चिज।
यो भयो, यो भयो, यो भयो, यो भयो, होइन, यो भयो, यो भयो, यो चाहिँ यो सबै हाम्रो खरी र यो र यो बिचको क्रसबाट निस्केको विभिन्न जेनेरेसन।
हजुर। हजुर। खरी र बोर प्योरबाट।
यसरी चाहिँ यहाँ चाहिँ गोट रिसर्च स्टेसनमा भएका बाख्राहरू र तिनीहरू कुन कुन बाख्राबाट कस्तो कस्तो क्रसका कति कति छन् भनेर पनि राखिएको रहेछ। यहाँ सरले हामीलाई सर र ब्रिफिङ गर्नुभयो, यो यो प्रजातिको छ भनेर। यो चाहिँ बाख्रालाई दाना दिने ठाउँ र यो चाहिँ बाख्रालाई हिउँदको बेलामा चाहिँ घाम ताप्ने ठाउँ रहेछ भने यी सेनसेना जुन देखिएका छन् यिनीहरू चाहिँ बाख्राहरूलाई राख्ने खोर रहेछ र ढोका खोलिदिएपछि बाख्रा यसरी बाहिर निस्केर आउँदा रहेछन् र निस्केर आएपछि यो हाम्रो जुन देख्न सक्नुहुन्छ यो दाना दिने ठाउँ, त्यहाँ चाहिँ सर लाइन लगाएर बस्दो रहेछन्। अहिले चाहिँ हाम्रो यो दाना दिने बेला भएको थिएन, त्यही भएर उनीहरू यताउता छटपटिरहेका थिए। नत्र सर आएर त्यो दाना खाँदा रहेछन्। र एउटा अचम्मको कुरा के भन्दाखेरि बाख्रालाई यस्तो सिस्टमेटिक तरिकाले पालिएको रहेछ कि तपाईँहरूको दाना दिइसकेपछि ल अब जाऊ भनेर उताबाट हाम्रो बाख्रा हेरचाह गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्ने बित्तिकै बाख्राहरू चाहिँ अटोमेटिक चाहिँ आफआफ्नो जहाँबाट निकालिएको थियो त्यही खोरमा आफै पस्दा रहेछन्। उहाँले अलिकति थर्काए जस्तो गरे पछाडि चाहिँ आफआफै जाँदो रहेछन् र उहाँको काम भनेको चाहिँ उसलाई उसको ढोका खोल्ने र उसलाई चाहिँ भित्र हाल्ने मात्र रहेछ मेनली। र यो देख्न सक्छौँ यो चाहिँ हाम्रो कालो खरी भयो, यसको चाहिँ खरी भयो, यो बोकाको नाम चाहिँ खरी बोको रहेछ। यो चाहिँ 117 किलोको छ अरे यो है। अब यसको प्रोडक्सन क्यापेसिटी चाहिँ कम भएको भएर यो चाहिँ अब यहाँबाट चाहिँ निकाल्ने तयारीमा रहेछ। र यसको चाहिँ लगभग जिउँदो मूल्य चाहिँ 2200 रुपियाँ छ अरे 1 किलोको, र 117 किलो भइहाल्यो त्यो। र यो अग्लो सेतो देख्न सकिन्छ त्यो चाहिँ हाम्रो जमुनापारी भन्ने बोको रहेछ भने यो अन्य सेता यो मोटा मोटा चाहिँ बोर, स्पेसल बोर रहेछ, यो स्विजरल्यान्डबाट मगाइएको भन्दै हुनुहुन्थ्यो सरले होइन। र हामी देख्न सक्छौँ यिनीहरू पनि ट्याक्क लाइन लाएर आउँदो रहेछन्, आएर ट्याक्क दाना खाने ठाउँमा जाँदो रहेछन्। अहिले चाहिँ यिनीहरूको बेला नभएर चाहिँ नगएका रहेछन् र यिनीहरूलाई पनि ल फिर्ता जाऊ भनेर यताबाट कराइसके पछाडि चाहिँ फेरि यी बोर र बोकाहरू पनि सबै आफआफ्नो गृह प्रस्थान गर्दा रहेछन्। र यहाँ देख्न सक्छौँ हामी उनीहरू आफै लाइन लाएर गएका छन्, कोही चाहिँ अलिकति तलतिर छन्, यिनीहरू मान्छेहरू देखेर आत्तिएर चाहिँ तलतिर गएका हुन् रे। यिनीहरू पनि एकछिन पछाडि आफआफ्नो ठाउँमै गए होइन, र भित्र गएर ऊ आफ्नो घरमा बस्दो रहेछन्। र हाम्रो यहाँको हेरचाह गर्ने, उहाँहरूलाई हेरचाह गर्ने सरले चाहिँ यहाँ ट्याक्क उस चाहिँ खोरमा चाहिँ चुक्कु लाउनु हुँदो रहेछ। अब त्यहाँ आफआफ्नो गएर बस्दो रहेछन्। अनि उहाँको काम चाहिँ मेनली चाहिँ चुक्कु लगाएर बन्द गरिदिने, ढोका लगाउने मात्र रहेछ भने हामी देख्न सक्छौँ यस्तरी व्यवस्थित तरिकाले चाहिँ आफ्नो ठाउँमा राख्नु भएको रहेछ। र यो बिच्चाको यो हामी जुन देख्न सक्छौँ त्यो भनेको चाहिँ तपाईँको यो बोकाहरू अथवा बोरहरूलाई चाहिँ खाना दिने ट्रे जस्तो रहेछ होइन। दानाको लागि बाहिर, पानीको लागि बाहिर हुँदो रहेछ भने उनीहरूलाई यसमा चाहिँ घाँसहरू दिने चाहिँ त्यो बनाइएको रहेछ। र यही नै हो है, यो चाहिँ बाख्रा।